आजको राशिफल।
शुभ प्रभात। कार्यक्रम आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। शुभारम्भ गर्दैछु आजको पञ्चाङ्गबाट। विक्रम सम्वत 2073 साल साउन महिनाको 12 गते आज बुधबार, इस्वी सन् 2016 जुलाई महिनाको 27 तारिक, शक सम्वत 1938, सोमी नाम संवत्सर, दक्षिणायन वर्षा ऋतु, नेपाल सम्वत 1136, दिल्लागा श्रावण कृष्ण पक्षको अष्टमी तिथि रहेको छ। अपराह्न 3:21सम्म उपरान्त नवमी तिथि लाग्नेछ। आजको नक्षत्र रहेको छ अश्विनी, बिहान 10:34सम्म उपरान्त भरणी रहनेछ। योगमा रहेको छ शूल, बिहान 9:02सम्म उपरान्त गण्ड योग रहनेछ। करणमा रहेको छ कौलव, अपराह्न 3:21सम्म उपरान्त तैतिल रहनेछ। रात्रिको 2:06सम्म त्यसपछि गरकरण रहनेछ। आनन्दादिमा मृत्यु योगा रहेको छ। चन्द्रमाको उपस्थिति मेष राशिमा। काठमाडौँमा सूर्योदय प्रातः 5:25मा तथा सूर्यास्त साँझ 6:54मा हुनेछ। यस आधारमा आजको दिन 33 घडी 43 पलाको रहनेछ। आज बुधाष्टमी व्रत तथा गोरखकाली पूजा रहेको छ। दर्शक महानुभावहरू, आजको राहुकाल समय मध्याह्न 12:09देखि दिउँसो 1:50सम्म रहनेछ। विशेष गरेर राहुकालको समयमा हाम्रा यात्रादि कर्म र शुभ कर्महरू निषेधित गरिएको हुनाले हामीले यात्रा र शुभ कर्मको आरम्भ राहुकालमा नगर्नु उपयुक्त हुनेछ। अब मुहूर्त विचार गरौँ। बुधबार धेरै कामका लागि बारका हिसाबले शुभ र फलदायी दिन रहेको छ। अपराह्न 3:21सम्म रहने अष्टमी तिथि अलि कमजोर देखिएको र उपरान्त आरम्भ हुने नवमी तिथि पनि कमजोर देखिएको तथा नक्षत्रमा बिहान 10:34सम्म रहने अश्विनी शुभ रहे तापनि उपरान्त आरम्भ हुने भरणी भने उग्र नक्षत्र भएकोले आजको दिन नयाँ कार्यको शुभारम्भ गर्दा सम्बद्ध मुहूर्त विचार गरेर मात्र आरम्भ गर्दा फाइदाजनक हुनेछ। यात्राका लागि मेष राशिका चन्द्रमा बाधक बनेका छन् भने उता बार शुभ भए तापनि तिथि अष्टमी र नवमी दुवै कमजोर देखिएको तथा नक्षत्रमा बिहान 10:34सम्म रहने अश्विनी फलदायी रहे तापनि उपरान्त आरम्भ हुने भरणी प्रतिकूल भएकोले आजको दिन यात्रा गर्नै परेमा सम्बद्ध मुहूर्त समय विचार गरेर इष्ट देवताको आराधना र मन्त्र जप गरेर गर्दा फाइदाजनक हुनेछ। यो जानकारी पश्चात अब लागौं आजको राशिफल तर्फ।
मेष राशि।
मेष राशि। मेष राशिलाई आजको दिन मनोरञ्जनपूर्ण भेटघाटमा रहने दिन परेको छ। समयमा बुद्धि विवेक नलगाउनाले मौकामा आएको अवसर गुम्न सक्छ। स्वादिष्ट भोजनको आनन्द मिले पनि खानपानमा ध्यान नदिनाले स्वास्थ्यमा असर पुग्न सक्छ। मनमा साहस र हिम्मतका कमीका कारण काममा बाधा उत्पन्न हुन सक्छ। व्यवसायबाट सामान्य लाभ मिल्नेछ।
वृष राशि।
वृष राशि। वृष राशिलाई आजको दिन छरछिमेकी तथा सहयोगीहरूसँग विवाद र झगडा पर्न सक्छ। सचेत रहनुहोला। प्रतिकूल समयको बावजुद आफ्नो उत्तरदायित्व र कर्तव्यलाई पूरा गर्न सकिनेछ। आफ्नो हित र स्वार्थ पूर्णको पछि लाग्दा साथीभाइहरू टाढिन सक्छन्। बिना प्रयास प्रतिस्पर्धीलाई जित्न सफल भइनेछ। सानो भुलले पनि नोक्सान हुन सक्छ।
मिथुन राशि।
मिथुन राशि। मिथुन राशिलाई आजको दिन आय स्रोत उत्तम रहनाले धन बैंक ब्यालेन्स गर्ने दिन परेको छ। नयाँ कामको प्राप्तिको योग रहेको देखिन्छ। परिश्रमको राम्रो मूल्याङ्कन हुनका साथै पार्टनरसिप कामबाट फाइदा हुनेछ। परिवारजनको इच्छा आवश्यकता पूरा हुनेछन्। नचिताएको काम बन्ने र नयाँ काम वहन गर्नुपर्ने देखिन्छ।
कर्कट राशि।
कर्कट राशि। कर्कट राशिलाई आजको दिन सामाजिक क्षेत्रमा आफ्नो उल्लेखनीय सक्रियता बढ्ने देखिन्छ। प्रतिष्ठित कामले सम्मानित स्थान दिलाउनेछ। परोपकारी कार्य गरेर अरूको मनलाई जित्न सफल भइनेछ। इज्जत प्रतिष्ठा र धन कमाउने समय छ। व्यवसायको क्षेत्रबाट विशेष लाभ हुनेछ। विभिन्न अवसरहरू प्राप्त हुन सक्छन्।
सिंह राशि।
सिंह राशि। सिंह राशिलाई आजको दिन स्वास्थ्य कमजोर रहनाले काममा समस्या उत्पन्न हुन सक्छ। सुरुवात गरेको काम पूरा सम्पादन नहुनाले मन खिन्न बन्नेछ। अरूको काममा महत्त्वपूर्ण समय बित्न सक्छ। परोपकारी कार्य गरेर मान प्रतिष्ठा बढ्ने देखिन्छ। सहयोगीहरूबाट सहयोगको अपेक्षा नराख्नु नै बेस हुने देखिन्छ।
कन्या राशि।
कन्या राशि। कन्या राशिलाई आजको दिन कारोबार गर्दा विवाद पर्न सक्छ। समयमा सचेत रहनुहोला। व्यवसायको लागि गरिएको यात्रा व्यर्थ हुन सक्छ। काममा बाधा पुर्याउनेहरू सक्रिय हुनेछन्। यात्रामा तथा सवारी साधनको उपयोग गर्दा चोटपटक लाग्न सक्छ। ख्याल गर्नुहोला। घरेलु समस्यामा अल्झिनुपर्ने देखिन्छ।
तुला राशि।
तुला राशि। तुला राशिलाई आजको दिन सोचेको जस्तो काम सम्पादन र धन लाभ भने नहुन सक्छ। परिवार तथा सहयोगीहरूसँग असमझदारी बढ्न सक्छ। मनोरञ्जनपूर्ण रमझममा रहँदा मनमा एक्कासी खिन्नता बढ्नेछ। विभिन्न बाधा र समस्याको समाधान गर्नुपर्ने देखिन्छ। प्रेम प्रसङ्गका कुरामा बाधा उत्पन्न हुनेछ।
वृश्चिक राशि।
वृश्चिक राशि। वृश्चिक राशिलाई आजको दिन विरोधी तथा शत्रुहरू परास्त हुनेछन्। शारीरिक तथा मानसिक चिन्ताबाट छुटकारा मिल्ने देखिन्छ। लामो समयदेखि रोकिएका कामहरू आज सम्पन्न हुनेछन्। भाग्यले साथ दिनाले बिना प्रतिस्पर्धा परीक्षा प्रतियोगितामा सफल भइनेछ। व्यवसायबाट फाइदा र सबैभन्दा नजिकको पात्रसँग भेटघाट हुनेछ।
धनु राशि।
धनु राशि। धनु राशिलाई आजको दिन पढाइ लेखाइमा रुचि घट्नेछ भने आफूले बोलेको बोलीको आलोचना हुन सक्छ। कर्म क्षेत्रमा बाधा आउन सक्छ। गलत खानपानका कारण पेट सम्बन्धी समस्याले सताउन सक्छ। शोक संवाद सुन्नु पर्ला। पिता र सन्तान पक्षबाट सुख सहयोग प्राप्त नहुनाले मन दुखी बन्नेछ। प्रतिस्पर्धीलाई जित्न धेरै मिहिनेत गर्नु पर्ला।
मकर राशि।
मकर राशि। मकर राशिलाई आजको दिन बन्धु बान्धवसँग प्रेमको भाव जागृत हुनेछ भने टाढिएका आफन्तजनको मिलनले मन प्रफुल्लित बन्नेछ। मनमा उठेको वैमनस्यता र विरोधको भाव अन्त्य भएर जानेछ। अचल सम्पत्ति, कृषि कार्य तथा चौपायाबाट लाभ हुने समय छ। आध्यात्मिक चिन्तन मनन गर्नाले मन हल्का हुने देखिन्छ। आफ्नो साहस र हिम्मतले धेरै कामहरू सम्पादन गर्न सकिनेछ।
कुम्भ राशि।
कुम्भ राशि। कुम्भ राशिलाई आजको दिन सुरुवात गरेका काम सजिलैसँग सम्पादन हुनेछन्।
तपाईको बोली व्यवहारका कारण समाजमा मान प्रतिष्ठा बढ्ने देखिन्छ। उद्योग व्यवसायबाट विशेष आर्थिक लाभ हुनेछ। सहयोगीहरूले अप्ठ्यारो परिस्थितिमा साथ दिनेछन्। विरोधीहरू किनारा लाग्नेछन् भने प्रतिस्पर्धीहरूलाई पछि पार्न सकिनेछ।
मीन राशि।
मीन राशि। मीन राशिका लागि आजको दिन बोलीमा संयमता नअपनाउनाले विवादमा परिनेछ। अध्ययन अध्यापनमा मन कम जाने देखिन्छ। व्यवसायमा बाधा आउनाले सोचे जस्तो लाभ नहोला। अतिथि सेवा सत्कारमा धन खर्च गर्नु पर्ला। आजको दिन आम्दानी र खर्च भने बराबर हुने देखिन्छ। आदरणीय दर्शक महानुभावहरू, एउटै नाम र राशि भएका करोडौं व्यक्तिहरू हुन्छन्, तर उनीहरूको भाग्य भने अलग अलग रहेको हुन्छ। आखिर राशिफलले जे जस्तो भने पनि तपाईहरूको आजको दिन सुखमय बितोस् भन्दै यदि तपाईहरूको आफ्नो या आफन्तको जन्मकुण्डली बनाउन र हेराउन चाहनुहुन्छ अथवा ज्योतिष सम्बन्धी विभिन्न कुरामा परामर्श लिन चाहनुहुन्छ भने हामीलाई प्रत्यक्ष भेट्न सक्नुहुनेछ। त्यसको लागि रहेको छ हाम्रो सम्पर्क नम्बर 9841757424। मेल रहेको छ sitakharel45@gmail.com। Facebook ID रहेको छ ज्योतिषी सीता खरेल। हवस् त, आजलाई यस कार्यक्रमबाट बिदा लिन्छु। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
आजको राशिफल।